नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौँ। अध्यात्मसँग जोडिएका र सनातन धर्म, संस्कृति, संस्कार र परम्परा, हिन्दू धर्मभित्रका विविध पक्षहरूलाई यहाँहरूका बीचमा केलाउने प्रयास गर्दै आइरहेका छौँ। आजको बिहानीमा पनि हामी यिनै विषयमा चर्चा र परिचर्चा गर्नेछौँ। त आज नागपञ्चमीको दिन, विशेष गरी आज नाग देवताको पूजा गर्ने चलन रहेको छ। आफ्ना घरका मूल ढोकाहरू, त्यसैगरी विभिन्न ठाउँको नागका मन्दिरहरूमा पनि आज पूजा हुने गर्छ। यो विशेष आज नागपञ्चमीको यहाँ सम्पूर्ण महानुभावहरूमा, समस्त ॐकार परिवारमा हामी हार्दिक शुभकामना दिन्छौँ। त्यसैगरी बङ्गलादेशमा घटिरहेको घटनाको विषयलाई लिएर विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका महासचिव प्रमोद कार्कीले हिजो एक विज्ञप्ति जारी गर्दै उक्त घटनाको निन्दा र भर्त्सना गर्नुभएको छ। विद्यार्थी आन्दोलनका नामबाट सुरु भएको आन्दोलन हिन्दूहरूमाथिको आक्रमणमा परिणत हुन थालेपछि भने चिन्ता व्यक्त गर्नुभएको छ। वक्तव्यमा महासचिवले भन्नुभएको छ, यस किसिमका कार्यले गर्दा संसारभर रहेका समस्त ॐकार परिवारले भोलिका दिनमा प्रतिकार गर्नुपर्ने स्थिति आउन सक्छ भन्दै सरकारलाई समेत सचेत गराउनु भएको छ। र महासचिवले भन्नुभएको छ, तत्कालै संयुक्त राष्ट्रसङ्घ र विश्वभर रहेका मुस्लिम गुरुहरूले पनि विशेष रूपमा ध्यान दिन आग्रह गर्दै वक्तव्यमा उहाँले जोड दिनुभएको छ। बङ्गलादेश सरकार र सेनालाई पनि आग्रह समेत उहाँले गर्नुभएको छ। यसैगरी उक्त घटनामा परी दिवंगत हुनुभएकालाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र शीघ्र स्वास्थ्य लाभको समेत महासचिव कार्कीले कामना गर्नुभएको छ। यो त थियो विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले हिजो जारी गरेको प्रेस विज्ञप्तिको जानकारी। त आज नागपञ्चमीको दिन अझ उपत्यकामा रहँदा आज नागदह, त्यसै गरी नागपोखरी लगायत विभिन्न नागका स्तम्भहरूमा पनि मेला लाग्ने गर्ने गरेको छ। त हामीसँग यिनै विषय र सन्दर्भहरू त सधैँ छन्, अन्य राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चर्चा रहेका विषयहरू पनि यहाँहरूका बीचमा पस्कने जमर्को गर्नेछौँ। आज हाम्रो बीचमा हुनुहुन्छ आचार्य, विशेष गरी सनातन धर्ममा अत्यन्त दखल राख्नु व्यक्तित्व, त्यसगरी धर्म र संस्कृतिलाई समयानुकूलसँग व्याख्या गर्ने व्यक्तित्व पनि हुनुहुन्छ हामीसँग सुजन पराजुलीज्यू आचार्य हुनुहुन्छ। उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ
नमस्कार हजुर, म सुजन अधिकारी चाहिँ अधिकारी हजुर।
सुजन अधिकारी। दर्शकबिन हामी क्षमा चाहन्छौँ, सुजन अधिकारीज्यू हाम्रो माझमा हुनुहुन्छ। त गुरु आराम हुनुहुन्छ?
म आरामै छु हजुर।
नयाँ खबर के छ हजुर?
नयाँ खबर, म आरामै छु। म जुन धर्ममा जन्मिएँ, म जुन सभ्यतामा जन्मिएँ, जुन सभ्यतामा जन्मिँदै गर्दाको अवस्थामा अरू सभ्यताका व्यक्तिहरूलाई गर्वको साथ छाती फुलाएर म वैदिक सनातन सभ्यता अन्तर्गतको एउटा हिन्दू हुँ भन्दै गर्व गरेर भन्ने ठाउँमा आज छाती चराइरहेको छ,
हजुर, दुखीको छ,
दुखिरहेको छ। तर विडम्बना मेरो मातृभूमि देश नेपाल, देवभूमि नेपाल, यसलाई लिड गर्ने, यसलाई शासन गर्ने सत्तासीन व्यक्तिहरू आज कानमा तेल हालेर बसिरहेका छन्।
हजुर।
यहाँका सरकारहरूले विश्वमा भइरहेको जो वैदिक सभ्यतामाथि भइरहेको बलात्कार, बलात् किसिमको एक प्रकारको चाहिँ त्यो बलात्कार भइरहेको छ, हत्या, हिंसा, जति पनि हिन्दू धर्मावलम्बीहरू छन्, हिन्दू धर्मावलम्बीहरूको घर जलाउने, धनमान लुट्ने र हिन्दूहरूका छोरीबेटीप्रति चाहिँ गिद्धे नजर राख्दै बलात्कारसम्मको प्रयासहरू गर्ने, मठ मन्दिरहरू भत्काइँदै गर्दाखेरिमा जुन सभ्यता नेपाल भूमिबाट, देवभूमि नेपालबाट चाहिँ सुरु भयो, जसको कुनै त्यसको क्यालेन्डर छैन, अनादिकालदेखिबाट जसलाई सनातन भनिन्छ, आदिकालदेखिबाट विश्वलाई लिड गरेको सभ्यता, त्यो सभ्यतामाथि आक्रमण हुँदाखेरि
हजुर।
तपाईँलाई मलाई भन्दा पनि बढी सरकारको चासो हुनुपर्ने ठाउँमा, सरकारलाई चित्त दुख्नुपर्ने ठाउँमा मौन भएर बसिरहेको छ, कानमा तेल हालेर बसिरहेको छ। यस्तो अवस्था देख्दा छटपटाहट हुन्छ, तर गर्न सक्ने अवस्थाहरू केही पनि छैन।
जस्तो सार्क राष्ट्र भनिन्छ होइन, सार्कका सम्मेलनहरू हुन्छन्, सार्कका अनेकौँ नामहरू छन्, सार्कको सचिवालय पनि नेपालमै छ होइन। तर आज सार्क राष्ट्रभित्रकै बङ्गलादेश होइन, जहाँ मुस्लिमहरूको बाहुल्यता छ। हुन त मुस्लिमहरूले हिजो पनि बङ्गलादेशमा हिन्दूहरूमाथि अत्याचार नगरेका भने होइन। सन् 2021मा पनि यस्तै किसिमको घटनाहरू थिए। 21मा पनि विभिन्न किसिमका हिन्दूहरूमाथि आक्रमण हुँदा तपाईँ हामी नै हौँ विरोधमा आवाज बुलन्द गरेका थियौँ, बङ्गलादेश सरकारलाई ध्यान आकृष्ट गरेका थियौँ, केही टोली बङ्गलादेश पनि पुगेका थियौँ, हामीले ध्यान आकृष्ट त्यहाँ पनि पुर्याएका थियौँ, यहाँको सार्क सचिवालयलाई पनि ध्यान आकृष्ट गरेका थियौँ, त्यसको बङ्गलादेशको नेपाल स्थित दूतावासलाई पनि ध्यान आकृष्ट गरेका थियौँ। तर पछिल्लोचोटि विद्यार्थी आन्दोलन जब उत्कर्षमा पुग्यो, निर्णय भयो, त्यहाँका निर्वाचित प्रधानमन्त्री चाहिँ विदेश पलायन हुनु पर्यो, भाग्नु पर्यो। त्यो परिस्थिति निर्माण भइसकेपछि चाहिँ अब शान्ति हुन्छ कि भनिरहेकै बिचमा फेरि त्यो आन्दोलनले चाहिँ हिन्दूहरूमाथि बर्बर किसिमले आक्रमण सुरु गरियो। मठ मन्दिर भत्काउन थालियो, त्यहाँका घरहरूमाथि आक्रमण हुन थाले। यो जस्तो यो घटना यहाँले भने जस्तै राज्य सरकार जो बहुसङ्ख्यक हिन्दूहरूको प्रतिनिधित्व गर्ने मुलुक नेपाल, अब तथाकथित ढङ्गले राति चोर बाटो, यहाँकै मैले शब्द सापटी दिएँ भने चोर बाटोबाट लादिएको धर्मनिरपेक्षता, त्यसबाट पालित पोषित वर्तमान सरकार, त्योमा पनि घोषणा गर्ने मुख्य भूमिका निर्वाह गर्नुहुने अहिलेका नेतृत्वमा बस्नुभएका सरकारका व्यक्तित्वहरू, त्यो परिस्थिति निर्माण भइरहँदा जस्तो एउटा हिन्दूलाई आक्रमण हुँदा पक्कै पनि अर्को हिन्दूको आत्मा चिरिनै पर्छ, चाहे त्यो खाडीका मुलुकमा हो, चाहे त्यो युरोपमा हो, चाहे अरू कुनै महाद्वीपहरूमा हुन्, त्यो पक्कै पनि यहाँले भने जस्तै हो।
पक्कै पनि।
तर यो सरकार किन यति चिर्निद्रामा परेको छ, यहाँलाई के लाग्छ?
अब किन भनेपछि अब यो बङ्गलादेशसम्म अहिलेको बङ्गलादेशको सिनेरियो छ नि, त्यहाँसम्म जोडिनुपर्छ कि बङ्गलादेशलाई त विद्यार्थीद्वारा परिचालित गरियो, तर 62-63 सालमा आन्दोलनको नाममा पश्चिमाहरूले यहाँ विद्यार्थीहरू, यहाँका नेपाली जनता, देवभूमि नेपालका जो जनता विद्यार्थी जति पनि व्यक्तिहरू छन्, उनीहरू आफ्नो संस्कार, संस्कृति र अनादिकालदेखिबाट चलिरहेको सभ्यताको विरुद्धमा कहिले पनि हतियार पनि उठाउँदैनन्, आवाज पनि उठाउँदैनन्, किनभने उनीहरू स्वावलम्बन छन् भन्ने चाहिँ पश्चिमाहरूले बुझेका थिए।
हजुर हजुर
र त्यही भएर मुठीभरका जो राजनीतिक दलहरूका जो अहिलेकै नेतृत्वमा पुगेका, चाहे काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी जति पनि छन्, मधेसवादी दलहरू छन्, तिनीहरू मुठीभरका जसले चाहिँ उनीहरूलाई शोषक सामन्तीको विरुद्धमा भन्थे, वास्तवमा चाहिँ यिनीहरू नै शोषक सामन्त हुन्।
हजुर
यिनीहरू यी शोषक नव सामन्तहरू, यी नवसामन्तहरूले चाहिँ के गरे भन्दाखेरि यी नवसामन्तहरूलाई चाहिँ पश्चिमाहरूले किनेर नेपालको संस्कृति सभ्यता माथि नै आक्रमण गर्न लगाइयो। चिर निन्द्रामा सुतिरहेको अवस्थामा जनताहरू सुतिरहेका छन्, जनताहरूलाई कुनै के अरे वास्ता पनि छैन, जनताहरूलाई सोधनी पनि छैन। राजसंस्था हटाउने काम, हिन्दू धर्मलाई चाहिँ तपाईँको चाहिँ सापेक्षलाई चाहिँ निरपेक्षमा लिएर जाने काम कहीँ पनि जनताहरूको, तपाईँ हामी जनताहरू कसैको नि एजेन्डामा थिएन, त्यो म्यान्डेटै होइन। किनभने जब 62-63 सालको आन्दोलनमा जनताहरू सडकमा ओर्लिँदै गर्दाखेरि न त त्यहाँ राज संस्था, संवैधानिक राज संस्था विरुद्धमा नारा थियो, न त हिन्दू राष्ट्रप्रति नै त तपाईँको त्यसमा चाहिँ विरुद्धमा चाहिँ एजेन्डा थियो, कुनै पनि एजेन्डा थिएन। तर विदेशीले चाहिँ थोपर दिएको विदेशीको एजेन्डा बोकेर यिनीहरू गए। यिनीहरू गएको कारणले गर्दा अहिले विश्वमा भइरहेको जति पनि 1.25 अर्ब हिन्दूहरूमध्येमा जहाँ जहाँ हिन्दूहरूलाई चाहिँ मर्का पर्छ, मर्का पर्दै गर्दाको अवस्थामा हिन्दूहरूको घर भत्किँदै गर्दाखेरि, हिन्दूहरूको छोरीबेटीहरू बलात्कारमा पर्दै गर्दाखेरि, हिन्दूहरूको मठ मन्दिर र घर भत्किँदै जल्दै गर्दाखेरिमा जहाँ नेपाल सरकारले चाहिँ आवाज उठाउनु पर्ने हो र सार्क मुलुकको महासचिव नेपालकै प्रतिनिधि भएको कारणले, सदस्य भएको कारणले गर्दा ती व्यक्तिहरूलाई चाहिँ ध्यानाकर्षण गराउनु पर्ने ठाउँमा उसले काहीँ पनि गरिरहेको छैन, किनकि ऊ विदेशीको खेताला हो। नेपाल सरकारका प्रतिनिधि मात्रै होइन, विपक्षमा बस्ने, चाहे अहिले नयाँ भन्नुहोस् चाहे पुराना भन्नुहोस्, सबै यिनीहरू के हुन् भने पश्चिमा देशहरूको खेताला हुन्। उनीहरूले त आफ्नो मालिकले जे भन्छ त्यही गर्छन्, मालिकको एगेन्स्टमा उनीहरू जानै सक्दैनन्। अहिले बङ्गलादेशमा भइरहेको कथित विद्यार्थीको नाममा त्यहाँ अधिक बहुमत भएको शेख हसिनाको सरकारलाई अपदस्थ र भाग्न पर्ने अवस्था आयो, राजीनामा दिएर भाग्न पर्ने अवस्था विद्यार्थीहरूले गरे। तर त्यहाँ पहिला कस्तो देखिन्थ्यो भने एउटा 15-16 वर्षसम्म एक छत्र शासन गरिरहेको शेख हसिनाको सरकार, उसले धेरै राम्रो कामहरू पनि गरेको थियो त्यहाँ। अहिले बङ्गलादेश बनाउनुमा यो सरकार, हसिना सरकारको पक्कै पनि ठुलो योगदान थियो। तर पछिल्लो कालखण्डमा शेख हसिनाको सरकार अलिकति चाहिँ सामन्त भयो, अलिकति चाहिँ जनमुखी भएन कि भन्ने जो आरोप र त्यहाँका चाहिँ जति पनि पूर्व सेनानी र स्वतन्त्रता सेनानीको परिवारलाई जब आरक्षण दिइसकेपछि त्यहाँ विद्रोह सुरु भयो। त्यो एउटा निमित्त कारक मात्रै थियो, त्यो त निमित्त बनाइएको थियो। र त्यो स्वतन्त्रता सेनानीलाई सेनानीका परिवारलाई दिएको आरक्षण त ओझेलमा पार्ने गरी अहिले चाहिँ के भइरहेको छ, त्यहाँ अल्पसङ्ख्यकमा रहेको हिन्दूहरूको घर भत्काउने, जलाउने र एउटा म्यासेज दिने काम भइरहेको छ। हिजो इन्डोनेसियामा हामीले गऱ्यौँ, हिजो बर्मुन्नामा हामीले गऱ्यौँ, हिजो हामीले अफगानिस्तानमा गऱ्यौँ, अब हामीले हिजो पाकिस्तानमा पनि गरेका थियौँ। अब बाँकी रहेका हिन्दूहरू, तिमीहरू अल्पसङ्ख्यक हिन्दूहरू बङ्गलादेशमा छौ, अब यहाँ पनि निमिट्यान्ने गर्ने हो र अब बाँकी रहेको जहाँ उत्पत्ति भयो भनेर तिमीहरू गर्व गर्छौ त्यो ठाउँमा त हामीले एजेन्ट राखिसकेका छौँ, अब पालो नेपालको हो भनेर उनीहरूले चेतावनी स्वरूप दिएका हुन्।
रोहिङ्गा शरणार्थीका नाममा हामीका विष
त्यो अवश्य
छ, त्यो विष फैलिँदो छ, त्यो
त्यो फैलिँदैछ नेपालमा। अब रोहिङ्गा मात्र होइन, अब बङ्गलादेशीहरू पनि अब बिस्तारै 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 एकात एकात गर्दै भित्र छिर्दैछन् र यहाँका सरकारले त्यसलाई चाहिँ प्रोटेस्ट गरिरहेको छ, संरक्षण गरिरहेको छ र यिनीहरू चाहिँ विषको रूपमा, मन्द विषको रूपमा फैलिरहेको छ।
क्रमशः गरेर एकाध गर्दै छिर्ने क्रम सुरु हुन्छ। जस्तो धार्मिक जातीय कुरा समस्या बढ्दो छ मुलुक। भर्खरै मात्र हिजोबाट विदामा बस्नुभएका प्रधान सेनापति प्रभुराम शर्माले त यो इलामको निर्वाचनको क्रममा भन्नु पनि भएको थियो, सार्वभौमता सम्पन्न भनिएको प्रतिनिधि सभाकै समितिको बैठकमा गएर भन्नुभएको थियो, राज्य एउटा जातीय द्वन्द्वको महाशिकार बन्दैछ है, यो युद्ध हुनसक्छ है, भोलि आन्तरिक जातीय युद्ध हुने सम्भावना बढ्दो छ भनेर उनले विश्लेषण गरेका थिए। त्यो बेला कतिलाई लागेको थियो यो संसदमा गएर नबोल्नुपर्ने कुरा बोले कि प्रभुराम शर्माले भन्नेहरू पनि थिए, तर उनले भनेका थिए यो अहिले नै यसको विषयमा हामी गम्भीर भएनौँ भने समस्या थपिँदो छ भनेर भने। इलामको निर्वाचनमा जातीय नारा दिएकाले मत राम्रो आउन सक्छ भनेर सेनाले त्यही बेला उलायो। नभन्दै मतको परिणामले हेर्दा पनि 20% भन्दा बढी मत जातीय मत झर्यो। भनेपछि त्यो परिस्थिति निर्माण भएर मुलुक जातीय द्वन्द्व एकातिर छ, धार्मिक द्वन्द्वको बीजारोपण भइरहेको छ, कहिले के विषयमा आइरहेको छ, कहिले के विषयमा आइरहेको छ। अब कहिले गोरु काटेका कुराहरू आउँछन् अनि एकतन्त्र कुराहरू लिएर धार्मिक द्वन्द्वको बीजारोपण गर्ने प्रयास हुन्छ। यी सबैको प्रयासको बिचमा पनि अहिले बङ्गलादेशको घटना यहाँले भने जस्तै त्यही बङ्गलादेशको विषयलाई लिएर भारतको संसदमा गम्भीर प्रश्न उठ्छ। त्यो सरकार ध्यान आकृष्ट भयो भन्छ, सेनाले भन्छ बोर्डर अहिले टाइट गर्नुपर्छ, होइन भने हामी कहाँ आगो बल्छ है, हामीले आगो बल्छ, रोकिनुपर्छ भनेर त्यहाँका गृहमन्त्री संसदमा उभिएर बोल्छन् र विपक्षीहरू एउटै स्वरमा भन्छन् रोक्नुपर्छ, आउन दिनु हुँदैन, यसले समस्या बढ्छ भनिएको छ। अब आउन नदिने भन्दा भन्दै भुटानी जस्तै गरेर यो बाटो प्रयोग भएर हामी कहाँ आउने सम्भावना एकातिर छँदैछ। अहिले केही व्यक्तिहरू आए भन्ने सूचना आइरहेको छ, भित्र बाहिर पनि चलिरहेको छ चर्चा। भनेपछि मुलुकलाई विष हाल्ने काम हिजो रोहिङ्गा शरणार्थीका नाममा गऱ्यौँ, हामीले गऱ्यौँ।
हजुर,
हामीले नेपाली भाषी भुटानी नागरिक नेपाल आउँदा हामीलाई ज्यादै टाउको दुख्यो, ओहो अब पूर्वमा आएर बसे अब नेपाली खाने हो कि भनेर चिच्याउने यिनै दल होलान् होइन।
सायद
तर आज रोहिङ्गा शरणार्थी राजधानीको कफल इलाकामा आएर बसेका छन्, त्यो पनि हजारौँको सङ्ख्यामा छन् उनीहरू।
हजारौँको सङ्ख्यामा छन्।
भनेपछि त्यो कसैलाई टाउको दुखेको छैन, राज्यको ध्यान आकृष्ट हुँदैन। राज्य यतिसम्मको निकममा देखिन्छ, त्यो साइटमा हामी हेऱ्यौँ भने एउटा चौकी पनि छैन त्यहाँ। को को कहाँ जान्छन्, के के काम गर्छन्, के के को कोसँग भेट्छन्, होइन? र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को केही समय अगाडिको उसले भन्छ अपराधको दुनियाँमा रोहिङ्गा अगाडि देखिँदैछन् है, धेरै चिजहरूमा रोहिङ्गाको संलग्नता छ भनेपछि हाम्रो धर्म मासिने क्रम त त्यहाँ पनि छ नि, पक्कै त्यहाँ केही होला, लगानी पक्कै होला त्यहाँ।
छ, पक्कै पनि।
त्यहाँ चर्चहरू, त्यहाँ चर्च चाहिँ वरिपरि घेरिन थालिसके। अब मुस्लिमहरू पनि त्यहाँ भएका रोहिङ्गा पनि धेरै चाहिँ चर्चमा जान थालिसकेका छन्। भनेपछि त विष सुरुवात भएको छ। त्यो विषको सुरुवात चाहिँ यहाँले भने जस्तै हाम्रै भूमिबाट हुनसक्छ। हाम्रो परराष्ट्र मन्त्रालयका नेतृत्व गरिरहने भाउजू आज निदाइरहनु भएको छ, के लाग्छ?
अब भाउजूको त के कुरा गर्ने, भाउजू आफ्नो दममा परराष्ट्र मन्त्री हुनुभएको भए पो र आफ्नो विवेकले उहाँले चाहिँ काम गर्ने भए पो भाउजूले बिउजुनुहुन्थ्यो र भाउजूले काम गर्नुहुन्थ्यो। अथवा यस्तो अवस्थामा पनि अहिले भयावह अवस्थामा र परराष्ट्र मन्त्रालय अन्तर्गत आफ्नो वैदिक सभ्यता बचाउनको निमित्त र बोर्डरबाट चाहिँ बङ्गलादेशीहरू नछिरुन् भन्नको निमित्त त संसदमा आवाज उठाउने, बोर्डरको चाहिँ बोर्डरमा जुन निकायले चाहिँ सुरक्षा दिइरहेको छ त्यसलाई चाहिँ चुस्त दुरुस्त बनाउने, फल थप बल चाहिँ त्यहाँ पुर्याउने कामको चाहिँ पहल कदमीहरू गृह मन्त्रालय अन्तर्गत, रक्षा मन्त्रालय अन्तर्गत चाहिँ सहकार्य गरेर जान्थिन्।
थप बल पुर्याउने।
तर उनलाई त किनभने उनी त विदेशी खेताला हुन्, विदेशीले बनाइदिएको छ र विदेशीले त यस्तै यस्तै डिजाइन गर्नको निमित्त, रोहिङ्गालाई चाहिँ संरक्षण गर्नको निमित्त र अपराध किसिमका चाहिँ बलात् किसिमबाट चाहिँ जबरजस्ती लोभ, धम्की, रोग, अशिक्षाका कारणहरू देखाएर र रूढिवादीका कारणहरू देखाएर, छुवाछुतका कारणहरू देखाएर धर्मान्तरण गराइएको छ। ती धर्मान्तरणहरूलाई गर्ने व्यक्तिहरूलाई शुद्ध संरक्षण गर्नको निमित्त चाहिँ यो सरकार र यो सरकारका प्रतिनिधिहरू, जस्तै हजुरले चाहिँ भाउजू भन्नुभयो, भाउजू जस्ता व्यक्तिहरूलाई चाहिँ त्यो ठाउँमा लिएर गएर चाहिँ स्थापना गरिएको छ। त कसरी हामी सम्झौँ कि, कसरी हामी विश्वास गरौँ कि एउटा बङ्गलादेशमा भइरहेको एउटा हिन्दू, त्यसको चाहिँ घर जलिरहेको छ, त्यसको छोरी बलात्कारमा परिरहेकी छिन्, एउटा मठ मन्दिर चाहिँ जलिरहेको छ, त्यो जलिरहेको अवस्थामा चाहिँ प्रेस विज्ञप्ति निकाल्ने र सार्क मुलुकलाई चाहिँ घचघचाउने र विश्व मानचित्रमा चाहिँ यो हुनु हुँदैन है भनेर चाहिँ आफ्नो सभ्यताको बारेमा वकालत गर्छिन् भनेर विश्वास गर्ने ठाउँ कहाँ छ? किनभने कतै पनि ठाउँ छैन। त्यो भएको कारणले गर्दाखेरि यो भाउजूबाट हुन्छ र यो सरकारबाट हुन्छ भनेर चाहिँ यो सोच्नु भनेको दिवा सपना हो। कुरा गर्नुभयो यहाँले जातीयताको कुरा। नेपालमा 101 भन्दा नि बढी जातिहरू छन्, तर अत्यन्तै मिलेर बसिरहेको जाति भन्नको मतलब पल्लो घरको नेवार्नी आमै पँध्यारोमा जाँदै गर्दाको अवस्थामा उनले चाहिँ वल्लो घरको चाहिँ बुढी आमै एउटा बज्यैलाई, एउटा बाहुनको बज्यैलाई भन्छ, ए बज्यै मेरो छोरो चाहिँ लिस्नामा बसिरहेको छ, त्यो चाहिँ भैँसीको गोठतिर जाला है, हेरिदिनु है भन्दै जाँदाखेरि त्यो बज्यै गएर नेवारको छोरोलाई गएर चाहिँ काखमा लिएर बस्दिन्थिन्। भने एउटा गुरुङको बच्चा झोलुङ्गा सुतिरहेको अवस्थामा एउटा छेत्रीको को बुहारीलाई चाहिँ अथवा एउटा बुढी आमालाई चाहिँ भन्थिन् गुरुङनी आमैले, ए आमै म त बेसी मेलामा जान लाएँ, छोरो झोलुङ्गामा सुतिरहेको छ, उठ्यो भने हेरिदिनु है र जाउलो पाउलो अलिअलि जे छ त्यो खुवाइदिनु है भन्दाखेरि ती छेत्रीनी आमै गएर गुरुङको घरमा गएर, त्यो छिमेकी गुरुङको घरमा गएर त्यो बच्चालाई स्याहार्ने काम गर्थिन्। भने यसरी मिलेको समाजलाई आज हामी यसरी मिलिरहेका छौँ, अझ पनि मिलिरहेका छौँ। तर यहाँ राजनीतिको नाममा, यहाँ छुवाछुतको नाममा, जातीयताको नाममा, संस्कृतिको नाममा मिलेर बसेको ओमकार परिवारभित्र पनि लडाउने र ओमकार परिवारभन्दा बाहिर भएका व्यक्तिहरू पनि जसरी चाहिँ मिलेर बसिरहेको छ। जस्तै तपाईँको चाहिँ अर्घाँची र गुल्मी अथवा धादिङ र गोर्खामा तपाईँले हेर्न सक्नुहुन्छ, वल्ला घर मुस्लिम छ, पल्ला घर तपाईँको चाहिँ ओमकार परिवारभित्रको व्यक्तिहरू छ, मिलेर बसिरहेको छ। मुस्लिम सदस्य एउटा हिन्दूको चाहिँ बिहा वर्तमान आदि इत्यादिमा चाहिँ सरिक भइरहेको छ, त्यहाँ सम्पूर्ण कर्महरू गरिरहेको छ। र त्यसै गरी त्यो एउटा मुस्लिम परिवारको घरमा भएको कर्ममा हिन्दू गएर चाहिँ सरिक भएर चाहिँ सहयोग गरिरहेको, हाम्रो समाजलाई आज भड्काउने कामहरू गरिरहेको छ, मन्द विष हाल्ने काम भइरहेको छ। तर पनि म तपाईँको यो लोकप्रिय च्यानलबाट के भन्न चाहन्छु भने नेपाली यति सचेत छन् कि यिनीहरूले त 50 सालदेखिबाट नै विष घोलिरहेका छन्। हरेक कुराहरू गरे, जनयुद्धको नाममा पनि तपाईँको चाहिँ समानताको नाममा, साम्यवादको नाममा यिनीहरूले चाहिँ बन्दुक बोकेर घर घर पुगे र घर घर बन्दुक बोकेर सामन्तको नाममा
त्यो बेला पनि जनै काटिन्छ, त्यही बेला हाम्रा शास्त्रहरू जलाइन्छ, त्यही बेला हाम्रा मठ मन्दिरमाथि आक्रमण हुन्छ, हामीले आस्था प्रकट गरेका गाई गोरु काटिन्छन्। त्यो बेला पनि त क्रिया बसेका मान्छे क्रियामा भित्रै मारिन्छ, होइन?
यही कुरो मैले उठाउन खोज्दै थिएँ। त्यहाँ समानताको कुरा र साम्यवादीको कुरा हुन्थ्यो भने त यदि साम्यवादी नेता कोही छन् भने त भगवान् श्रीकृष्णभन्दा ठुलो साम्यवादी नेता विश्वमा कोही छ? उनले गाइड गरेको हिन्दूहरू कसरी सामन्ती हुन सक्छन्? एउटा हिन्दू आमै एउटा गुरुङनीको घरमा गएर उसको बच्चा हेरिदिन सक्ने मान्छे कोही सामन्ती हुन्छन्? एउटा क्षेत्रिनी आमै एउटा नेवारको घरमा गएर उसको सम्पूर्ण कर्महरू, उसको बाल बच्चा आदि इत्यादिलाई हेर्न सक्ने समेत अवस्था भएको समाज कसरी सामन्त हुन सक्छ? तर यहाँ विदेशी डिजाइनमा साम्यवादको नाममा, समानताको नाममा, छुवाछुत अन्त्यको नाममा चाहिँ जनै काट्ने, टुपी काट्ने र जबरजस्ती चाहिँ क्रियामा बसेका व्यक्तिहरूलाई जबरजस्ती चाहिँ उठाउने, पिन्न खुवाउने आदि इत्यादि हत्या गर्ने कामहरू यो आतताई माओवादीको कथित धनयुद्ध, लुटयुद्ध, यो लुटयुद्धले गर्यो।
हत्या गर्ने।
र जहाँ जहाँ माओवादी पुग्यो, जहाँ जहाँ बन्दुक बोकेर उहाँ पुग्यो, पछाडि पछाडि उसले चाहिँ बाइबल बाँड्दै बाँड्दै पनि हिँड्यो। आज रोल्पा माओवादीको चाहिँ उर्वर भूमि, रुकुम माओवादीको उर्वर भूमि, गोर्खाको गुरुङ गाउँहरू जो पल्लो सिमानामा बसेको, चाइनाको वरिपरि बसेको ठाउँहरू, त्यो उर्वर भूमि, धादिङ उसको उर्वर भूमि, तर आज त्यहीँ सबैभन्दा बढी धर्म परिवर्तन भएको छ। ऊ धार्मिक व्यक्तिहरू धर्म अफिम हो भन्दैछ, हिन्दू धर्मलाई ऊ गाली गर्दैछ, बहुसङ्ख्यक हिन्दू धर्मलाई गाली गर्ने व्यक्ति र उसैसँग लागेका, उनैसँग लागेका जनमिलिसियाहरू, उसैसँग चाहिँ हिँडेका क्रान्तिकारीहरू आज चाहिँ पास्टर बनेर हिँड्दैछन्। भनेको मतलब हिजो 52 सालदेखिबाट नै प्रचण्ड बाबुराम जस्ता चाहिँ कुलङ्गारहरूले विदेशीको हन्डी खाएर हिजो सामन्तवादको अन्त्यको नाममा होइन, हिजो समानताको नाममा होइन, उनीहरूले जनतालाई झुक्क्याएर धर्म परिवर्तन गराएर यहाँ चाहिँ इसाई राष्ट्र बनाउने एउटा चाहिँ एजेन्डा बोकेर हिँडेका थिए।
जस्तो अलिकति गुरु मैले अलिकति राएँ, जस्तो गोर्खा यहाँले भन्नुभयो, गोर्खा भए, चितवनको तल्लो बेल्ट भयो, मकवानपुरको पनि त्यो पिछडा क्षेत्रहरू भागहरू भए, जाजरकोट, रुकुम, सल्यान यी जस्ता जहाँ माओवादीले आफ्नो यो जनयुद्धका नाम गरे, धादिङको चाहिँ अझै विशेष गरी धादिङमा त अझै भ्याली, रुबी भ्याली गाउँपालिकामा त बढी नै उनीहरूको चलखेल भयो।
भ्याली भ्याली रुबी, हजुर हजुर एकदम
रुबी भ्याली गाउँपालिकामा जोडिएका केही तामाङहरू होइन, काम कुरो केही छैन, कार चढेर हिँड्छन् र आफूलाई हिन्दू भन्छन्, मुकुट त मजाले परिवर्तन गर्छन् होइन। अब भारततिरबाट यसो आउँछन्, यसो कुन कुन बाबाहरू भन्छन्, ठुल्ठुलै बाबा भन्छन्, अब मूर्ति ठुलो राखिदिएपछि चाहिँ इसाई हट्छ। यो 18औँ शताब्दीतिर के को लट्ठी लिएर के को हल्लाएर भागे जस्तो सोचाइ बनाउँछन्। भनेपछि कतै पृष्ठपोषण चाहिँ त्यो पारीतिर दक्षिणतिरका आफूलाई गुरु भन्न रुचाउनेहरू तिनी पात्र पनि परिचालित होलान्। हामीका धर्मको खोल ओढेर हामीभित्र ओमकार परिवारभित्रकै हेर्दा सो धार्मिक पनि हो कि जस्तो पनि लाग्ने।
मैले यहाँलाई सम्झाएँ, मैले बारम्बार भनेको छु, नेपालमा जति पनि हिन्दूको ठेक्का लिएर बसेका ठेकेदारहरू छन् सबैभन्दा परिचालित नै यिनीहरू छन्। हिन्दूमाथि गैर हिन्दूभन्दा पनि म हिन्दू हुँ र चर्को चर्को नारा दिएर चाहिँ गैर हिन्दूलाई गाली गर्ने, बेइज्जत गर्ने र छुवाछुत र जातीयतालाई चाहिँ भित्रभित्र चाहिँ बढावा दिने एक प्रकारका झुन्डहरू छन्। यी झुन्डहरू नै विदेशीका हन्डी खाएका यिनीहरू नै हिन्दूका विरोधीहरू हुन्।
जस्तो दक्षिणतिरको मैले अहिले उदाहरण गरेँ, हजुरलाई निवेदन गरेँ, जसरी आज नेपालमा आफूलाई धर्म परिवर्तनको विरुद्ध खरो दर उपस्थित हुनेहरू देखिन्छ।
खरोधरो आवाज आवाज बोलेको पनि सुनिन्छ छ।
तर उनीहरू आफ्नो देशमा छ, आफ्नो देशको लागि चाहिँ उनीहरू
तर उनीहरूको गतिविधि यसो हेर्ने हो भने प्रभुकै इसारा छ त्यता पनि
त्यो त पक्कै पनि छ नि। जहाँ जहाँ दक्षिणतिरबाट आएका धर्मगुरुहरू जहाँ जहाँ उनीहरूले प्रवचन गर्छन्, जहाँ जहाँ उनीहरूले लगानी गरेको ठाउँ छ, त्यही त्यही ठाउँमा चाहिँ धर्म परिवर्तन बढी भएको छ। र नेपालकै ठेकेदारहरूले पनि जहाँ जहाँ गएर चाहिँ यज्ञालयहरू गरेका छन्, त्यही ठाउँमा चाहिँ धर्म परिवर्तन बढी भएको छ।
त्यही देखिएको छ।
जहाँ गएर यति रकम उठ्यो, उति रकम उठ्यो, यहाँ यो संस्था बनायो भने हुन्छ, त्यही संस्था पछि गएर चाहिँ बाहुल्य क्रिस्चियनहरूको चाहिँ हातमा पुगिरहेको छ र त्यही ठाउँमा चाहिँ क्रिस्चियनहरूको चाहिँ बढी बिगबिगी चाहिँ फैलिरहेको छ। भनेपछि यसो किन हुन्छ? नाम हिन्दूको, खोल हिन्दूको, काम भइरहेको छ विधर्मीहरूको, विदेशीहरूको चाहिँ इसारामा काम भइरहेको छ। भनेपछि हाम्रो आफ्नो सभ्यता जोगाउने भन्दा पनि यिनीहरू चाहिँ खोल ओढेर आफ्नै सभ्यता मास्नको लागि चाहिँ लागिरहेका छन् कि।
जस्तो मैले अलिकति निवेदन गरेँ, जस्तो यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा कुनै बेला सक्रिय हुनुहुन्थ्यो होइन, सक्रिय हुनुहुन्थ्यो, धार्मिक विभागको त कमान्डमै हुनुहुन्थ्यो।
थिएँ म कुनै बेला थिएँ, हजुर,
त्यो व्यक्तित्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गएको निर्वाचनदेखि सुरुवाती चरणदेखि अहिलेसम्म हरेकचोटि भन्छ संवैधानिक राज संस्था र हिन्दू राष्ट्र उसको पहिलो एजेन्डा हो र उसको सबैभन्दा ठुलो भनेको त्यही होला सायद होइन। तर त्यति भनिरह रुबी भ्याली होइन, रुबी भ्याली गाउँपालिकाका निवर्तमान उपाध्यक्ष जो अहिले संसदको सदस्य पनि हुनुहुन्छ।
रुबी भ्याली गाउँपालिका, हजुर, संसदमा हुनुहुन्छ,
अब के का लागि पुरस्कृत गरेको भन्दा राष्ट्रिय जनगणना 2068 को जनगणनाले के भन्छ भन्दा रुबी भ्यालीमा लगभग त्यहाँको सङ्ख्यात्मक रूपमा लगभग 69% इसाई होइन, त्यो सङ्ख्या बढेर 78मा आइपुग्दा लगभग 74 भन्दा माथि देखाउँछ।
इसाईहरू छन्,
भनेपछि हिजो 68% अहिले 74%, त्यो गरे बापत पुरस्कृत हुन्छ एउटा इसाईकी पात्र।
एकदम हिन्दूको भोट लिएर
भोट हिन्दूको मागिन्छ अनि पुरस्कृत के गरिन्छ भन्दा त्यहीँबाट गरिएको, अनि उसले पार्टीलाई योगदान गरेको छ। गरे के भन्दा त्यो बिचमा उसले इसाई बढाइदियो होइन। गाउँपालिकाकी अध्यक्ष त पक्कै महत्त्वपूर्ण पद थियो होला।
त्यहाँ इसाई बढाइदियो, त्यहाँ इसाई बढाइदियो, इसाई बढाइदिएको कारणले गर्दाखेरि पार्टीले एजेन्डा बनाउन पायो, अर्को 10 वर्ष 20 वर्षसम्म चाहिँ मागी खाने भाँडो बनाउन पायो। त्यो अनुरूप चाहिँ पुरस्कृत हो कि। वास्तवमा नेपालमा कुनै पनि, नेपालमा दर्ता भएका जति पनि राजनीतिक दलहरू छन् ती राजनीतिक दलहरू कुनै पनि हिन्दूको बारेमा वकालत गर्दैनन् र मन र मस्तिष्कदेखिबाट नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, नेपालमा संवैधानिक राज संस्था हुनुपर्छ भन्ने कुनै पनि दल छैन। आज मैले तपाईँलाई भने, म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट महाधिवेशन प्रतिनिधि सहित भएर र धार्मिक सङ्गठनको एउटा महासचिव, संस्थापक महासचिवसँग भएको व्यक्ति हुँ। आज म कुनै पनि दलमा छैन। भलै म किन राजनीतिक दलमा चाहिँ अहिले छैन भन्दाखेरि वितृष्णा मलाई योबाट चाहिँ जाग्यो कि नाम छ हिन्दूको नाममा, नाम छ संवैधानिक राज संस्थाको नाममा, तर यसलाई भजाएर, किनभने कुनै पनि राष्ट्रमा कुनै पनि समाजमा बहुमतका परिवर्तनधारी शक्तिहरू हुँदै गर्दाखेरि पनि 10-12% चाहिँ त्यो के हुन्छन्, त्यो पुरानो सभ्यता बोक्ने र तिनीहरूलाई चाहिँ अनुयायीहरू पनि हुन्छन्। अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीका चतुर यी बुवासाहरूले यी कुराहरू बुझेका छन्। बुझेपछि त नेपालमा त राज संस्था र हिन्दू राष्ट्रलाई माया गर्ने 14-15% मान्छेहरू छन्।
कार्ड फालिदिउँ
14% 15% मान्छेमध्येमा कोही काङ्ग्रेसमा जान्लान्, 2-3% काङ्ग्रेसमा जान्लान्, 2-3% माओवादीमा जान्लान्, 2-3% त कहाँ जालान्, मधेसवादीमा जालान्। भनेपछि 10-12% त आउँछ। 10-12% आयो भने त 14 सिट त आइहाल्छ नि। त्यसपछि उपप्रधान पनि पाइन्छ, भने भने मन्त्रालय पनि पाउँछ।
है, आकलन त्यही।
किनभने नेपालको स्थिति नै यही छ, कसैले बहुमत ल्याउन सक्ने अवस्था छैन। किनभने हामी त च्याखे च्याखे थप्न, हामी जतिखेर पनि च्याखे थप्न पाउँछौँ भन्ने यो मनसायले मात्र यिनीहरूले हिन्दू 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 भनिरहेका छन्। न त अहिले तपाईँको जति पनि मैले नाम अब दललाई नभनौँ, यहाँले मजाले थाहा पाउनु भएको छ, यी दलहरू न यिनीहरू हिन्दूवादी हुन् न यिनीहरू राजसंस्था हुन्। राजसंस्था यो मानेका होइन कि यिनीहरूलाई राजसंस्थाको मतलबै छैन। यदि यिनीहरू हिन्दूहरू हुन्थे भने त यस्तो उनीहरूको त झन्डै झन्डै 1.5-2 लाख सदस्य भएको व्यक्तिहरूले आफ्नो हिन्दू बचाउनको निमित्त त गाउँ गाउँमा गएर चाहिँ आफ्नो हिन्दूहरू बचाउने प्रचारका कामहरू गर्थे, किन गर्दैनन्? एउटा हिन्दूबाट झन्डै झन्डै 10%, 10 लाखभन्दा बढी भोट पाएको हिन्दूबाट पाएको भोट आज लिएर पुरस्कृत छ। यहाँकै भाषामा भन्नुभयो भने 68बाट चाहिँ 78मा पुगेको र पुर्याउन सहयोग गरेको बुद्धिमान तमाङका चाहिँ बुहारी, नामै लिएर भने मैले बुद्धिमान, यो त भन्नै पर्छ, बुद्धिमान तमाङको बुहारीलाई चाहिँ पुरस्कार स्वरूप, किनभने 68मा पुर्याएका थियौ र तिमीले गएर चाहिँ 78 10% पुर्याउने काम 5 वर्षमा गऱ्यौ नानी, ल लाउ तिमीलाई चाहिँ भनेर सांसद पद चाहिँ उपहार स्वरूप चाहिँ दिइन्छ समानताको नाममा।
फेरि मत चाहिँ फेरि यो चाहिँ हिन्दुत्वको मत आउँछ
मैले भने नि सबै हिन्दूको मत हो। त्यहाँ एकजना क्रिस्चियनले पनि चाहिँ तपाईँको बरु क्रिस्चियनले आफ्नो हात काट्छ, बरु घरमा बस्छ, हात काट्छ, तर हिन्दूलाई भोट उसले कहिले पनि दिँदैन। उसको त एजेन्डै छ 2030 सम्ममा चाहिँ सगरमाथामा क्रस, पशुपतिमा चर्च भनेर उनीहरू चाहिँ भित्री भित्री रूपमा चाहिँ लागिरहेका छन्।
हो,
यस्ता अपराधीहरू जो कि वैदिक सनातन धर्म सभ्यतालाई चाहिँ नाच्नको निमित्त चाहिँ लागेका व्यक्तिहरूलाई चाहिँ सांसद बनाउने व्यक्ति हिन्दूको नेता हो भनेर चाहिँ मान्ने र त्यसको चाहिँ पछि लाग्ने व्यक्तिहरू त जम्मै भेडाहरू हुन्। यिनीहरू राजनैतिक भेडाहरू हुन्,
मानिदिनु पर्ने, हामीले मानिदिनु पर्ने।
मानिदिनु पनि पर्ने भनेर उनीहरू अहङ्कार राख्छन्। र कहिलेकाहीँ त सार्वजनिक ठाउँमा चाहिँ उनीहरूले चाहिँ माइक पाउन साथ ओहो तपाईँ त्यहाँ त माइक पाउनुपर्छ, उनीहरूले त्यो चाहिँ मान्छे देख्नुपर्छ अनि भन्न थाल्छन् तपाईँहरूको जनै, तपाईँहरूको टुप्पी, तपाईँहरूको टिका हामी राप्रपाले त्यो पनि जनजातिले बचाइदिनु पर्ने, तपाईँहरू चाहिँ हामीलाई भोट नदिने, भोट दिएदेखि अहिले तपाईँ भोट नदिने भनेर चाहिँ ब्ल्याकमेल गरिरहेछ।
कस्तो ब्ल्याकमेलिङ छ है।
भोट दिएपछि अनि तपाईँ चाहिँ लिएर गएर एउटा क्रिस्चियनको चाहिँ एउटा सदस्यलाई चाहिँ सांसद बनाउने, फेरि त्यसको निमित्त हामीले भोट हालिदिनु पर्ने। अब अर्को मकवानपुरको एउटा पास्टरको लागि चाहिँ के अरे अर्को 84मा सांसद बनाउन लागि जनै लगाउने, टुप्पी राख्ने र टिका लगाउने र पाञ्चायन पूजा गर्ने व्यक्तिहरूले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएर चाहिँ भोट हालिदिनु पर्ने, भोट हालिदिनु पर्ने। अर्को क्रिस्चियनलाई या कुनै मुस्लिमलाई सांसद बनाउनुको निमित्त चाहिँ हिन्दूको भोट लिएर गएर चाहिँ त्यहाँ राखिदिनु पर्ने। र क्रिस्चियनमा लागेको व्यक्तिहरू मैले भने 2030सम्म चर्च सगरमाथामा क्रस र पशुपतिमा चर्च राख्छु भनेर हिँडेका मिसनरीहरूका सदस्यहरूलाई चाहिँ हिन्दूको भोटले चाहिँ सांसद बनाइदिनु पर्ने।
माहौल पनि त्यही बनाउँदैछन्।
अनि त्यसको लागि चाहिँ यी हिन्दूवादी दलहरूलाई चाहिँ भोट हालिदिनु पर्ने। किन हाल्ने, के का लागि हाल्ने? यिनीहरूलाई उप प्रधानमन्त्री बनाउनुको लागि हालिदिनु पर्ने। यिनीहरूको अहिले त शक्ति छ नि त, यिनीहरूले रोडमा पनि शक्ति छ, सदनमा पनि शक्ति छ। यदि यिनीहरू साँच्चीकै चाहिँ हिन्दूवादी हुन्थे भने यी सबै हिन्दूवादी दलहरू जस्तै कमल थापा, राजेन्द्र लिङ्गदेन, तपाईँको चाहिँ केशरबहादुर विष्टहरू एक भएर सदनमा कमल थापाहरू नभए तापनि सडकमा छन्, सडकमा बसेर उनीहरू किन आन्दोलन गर्दैनन्? सदनमा भएका व्यक्तिहरू सदन किन तताउँदैनन् भने यिनीहरू हिन्दूहरूलाई ब्ल्याकमेल मात्रै गर्न खोज्दैछन् र त्यो सिम्पेथिक भोट खाएर आफू
निरपेक्षतावादीहरूकै यिनीहरू पनि त्यही लेभल हो, पर्दा अगाडि पर्दा पछाडि।
बरु हिन्दूको लागि काङ्ग्रेस, एमाले, माओवादी ठिक छन्, उनीहरूले आफ्ना धर्महरू 62 63मा निभाइसके, 72मा आएर संविधानमा लेखिसके, उनीहरूको काम सकिसक्यो। तर यसलाई स्थापित गराउने काम भनेको चाहिँ अहिलेको नयाँ दल, रवि लामिछानेको नयाँ दल, अब काङ्ग्रेस एमाले माओवादीले बोक्न नसकेको भारी यसले बोकिरहेको छ र यसलाई मलजल, यो धर्मनिरपेक्षता र संवैधानिक अहिले के अरे गणतन्त्रलाई चाहिँ मलजल गरेर चाहिँ गमलामा एउटा मनी प्लान्ट झङ्ग्याएको जसरी चाहिँ झङ्ग्याउने काम त यी हामी राजावादी हौँ, हामी हिन्दूवादी हौँ भन्नेले चाहिँ गरिरहेका छन्।
निश्चय नै यहाँले भने जस्तै गम्भीर विषय छ। जति सोच्यो आत्मा मन त भतभती पोल्छ, किनभने हामीले विश्वास गरेकालाई हामीलाई प्रत्येक दिन घात गरिरहेका छन्।
पोल्छ नि।
हामीलाई खोल ओढेर आइन्छ, एउटा पारीतिरबाट 10, 15, 20 किलोको माला झप्प छोपिएको हेर्दा त ओहो यो त राम्रै गुरु रहेछ कि भन्नेहरू पात्रहरूका कारणले रुबी भ्याली दिनानुदिन अझ बढ्दो इसाई बढ्दो छ। मैले रुबी भ्याली गाउँपालिकाका अध्यक्षसँग मेरो भेट भएको थियो। मैले उहाँसँग एउटा अन्तर्वार्ता लिने अवसर पाएको थिएँ। उहाँलाई सोधेको थिएँ मैले, किन त्यो भइरहेको छ, तपाईँको गाउँपालिकाले बजेट छुट्याउँदै चर्चका लागि भनेर बजेट छुट्याउनुहुन्छ किन भनेर मैले प्रश्न गरेँ। एकदमै प्रश्न उहाँ एकदमै गम्भीर भएर भन्नुभयो, म त तामाङको छोरो बुद्धिस्ट नै हुँ म, तर मेरो गाउँपालिकामा 80% इसाई भइसके, अब म के गरौँ? जसलाई मेरो गाउँपालिकाकै बैठकमा म अल्पमतमा पर्छु, मेरो भनाइले काम गर्दैन, त्यही भएर मैले चर्च बनाउन बजेट छुट्याउनुपर्छ, मेरो बाध्यता हो, मेरो पक्षमा मेरो बाध्यता छ, मैले बोल्न पाउँदिनँ, मैले बोल्न सक्ने अवस्था छैन, मलाई दलले समर्थन गर्दैनन्, दलहरूले मलाई मेरो पक्षमा बोल्दैनन्, मलाई उसले भन्यो मलाई आत्मग्याली भइरहेको छ, म साँच्चै मैले गद्दार हुँ, मैले भोटेको छोरा भएर गद्दारी गरिरहेको छु।
भोटको लागि
तर राप्रपाका खोल ओढेर आएका मान्छेहरू सबै इसाई मिसनरीमा काम गर्नुहुन्छ, उहाँको रेकर्ड छ हामीसँग, सुरक्षित छ, उहाँले भन्नुभएको छ इसाई मिसनरीमा काम गर्नुहुन्छ।
मैले भने नि, अहिले मैले अप्रत्यक्ष रूपमा भने, म प्रत्यक्ष अप्रत्यक्ष कुरा यही हो कि जगजाहेर हो कि सरस्वती हेर्दाखेरि सबैभन्दा हिन्दूवादी यिनीहरू देखिन्छन्, तर क्रिस्चियन फैलाउनेमा र क्रिस्चियनलाई चाहिँ र धर्मान्तर गर्ने जो धर्म यो हाम्रो चाहिँ हिन्दू वैदिक सभ्यतालाई चाहिँ आघात पुर्याउने व्यक्तिहरूलाई नै उनीहरूले पुरस्कृत गरिरहेका छन् त। पुरस्कृत गर्नु भनेको नै क्रिस्चियनलाई चाहिँ उनीहरूले सघाउनु होइन र।
निश्चय नै,
तिमीहरू जहाँ जहाँ तिमीहरूले चाहिँ के अरे क्रिस्चियन फैलाउँछौ, 78सम्मको अवस्थामा पुर्याउँछौ भने त्यो त्यो ठाउँमा तिमीहरूलाई सांसद पनि बनाइन्छ। भोलि त्यहाँ गएर नगर सदस्य, गाउँपालिका सदस्य आदि संवैधानिक अङ्गहरू जे जे छन् हाम्रो बुताले भ्याएसम्म तिमीहरूलाई पुरस्कृत गर्छौँ। त्यो भएको कारणले चाहिँ गर्दा अब तिमीहरू लाग भनेर चाहिँ एउटा अप्रत्यक्ष रूपमा दिएको सन्देश हो नि यो त। भनेपछि यहाँ हेर्नुहोस् त कत्रो चलखेल भइरहेको छ।
निश्चय नै।
भोट माग्नको लागि जाने मन्दिर मन्दिरमा पनि गइरहेको छ, माला पनि लगाइरहेको छ, गुरुहरूको शरणमा गएर चाहिँ तपाईँको गोडा पनि परिरहेको छ, तर काम कहाँ भइरहेको छ? हिन्दू विरोधी कामहरू भइरहेको छ। भनेपछि यिनीहरू त हेर्नुहोस् नरकमा पनि यिनीहरूलाई ठाउँ हुँदैन, यिनीहरू आतताई हुन्। जति माओवादी अपराध कर्म गरेको छ माओवादीले, उसले त विदेशीको चलखेलको रूपमा चाहिँ गर्यो, उसले आफ्नो धर्म निभायो। माओवादीलाई के अरे एमाले साथ दियो, काङ्ग्रेसले साथ दियो, उनीहरू त खुल्लम खुल्ला उनीहरूले चाहिँ धर्मनिरपेक्षताको विरुद्धमा उनीहरू धर्मनिरपेक्षता लाद्नको लागि चाहिँ धर्मनिरपेक्ष सापेक्षको विरुद्धमा चाहिँ उनीहरू लागेर धर्मनिरपेक्ष उनीहरूले स्थापित गराएका हुन् नि त। उनीहरूले खुल्लम खुल्ला छ। तर
अहिले पनि उनीहरू भन्छन् हामी निरपेक्षतावादी हौँ।
हामी निरपेक्षतावादी हौँ, राष्ट्रको चाहिँ के अरे धर्म हुँदैन भन्दै हिँडिरहेका छन्, तर वास्तवमा राष्ट्रको धर्म हुन्छ। यदि राष्ट्रको धर्म भएन भने पापी हुन्छन्। पापी व्यक्तिले चलाएको शासनमा तपाईँको चाहिँ गन्जगोल अवस्थाहरू अफगानिस्तान, पाकिस्तान, तपाईँको चाहिँ यस्तै यस्तै बरमुन्डाहरू र तपाईँको चाहिँ बङ्गलादेश जस्तो चाहिँ भयावह अवस्थाहरू चाहिँ आउँछन्।
मैले अब एकै मिनट मात्र समय लिन चाहेँ, एक मिनट यहाँसँग समय लिएँ। के भन्दा यतिखेर चाहिँ पशुपतिमा कोटिहोम लागिरहेको छ, यहाँ पनि नजिकबाटै निहाल्नु भएको छ होला, पटक पटक पुग्नु पनि भयो होला होइन।
हजुर,
यो कोटिहोम अब लगभग समाप्तिको चरणमा पनि पुगिसकेको छ। आज हामी 25 गते यो कुरा गरिरहँदा अबको 7 दिनमा लगभग बिट मारिन्छ होला।
सकिन्छ।
दक्षिणतिरबाट त लर्को नै लाग्यो गुरुहरूको होइन, बाचिकाहरू आउनुभयो, गुरुहरू पनि आउने चरणमै हुनुहुन्छ क्यारे। आज त वृन्दावनतिरबाट को को भागवतका भागवत भूषणहरू को को भन्ने व्यक्तित्वहरू पनि आउँदै हुनुहुन्छ। भनेपछि यहाँले निहालिरहँदा अब कोटिहोम आफैमा उत्तम चिज हो, महोत्सव भइरहेको छ होइन, अब यज्ञ नभनौँ महोत्सव भइरहेको छ, विभिन्न कथा पुराणहरू महोत्सवमा भइरहेको छ। यहाँले कसरी निहाल्नुभयो?
हेर्नुहोस्, कोटी होमलाई चाहिँ मैले चाहिँ सकारात्मक रूपमा लिएको छु। नेपालमा यस्ता पशुपतिमा नाथमा मात्रै होइन, कुनै पनि कालखण्डमा यहाँ अहिले यसलाई चाहिँ तिथि मिति मुहुर्त आदि इत्यादिलाई बहाना गरेर जसले काम गर्न नसक्ने र अर्काले गरेको चाहिँ सहन नसक्ने व्यक्तिहरूले चाहिँ विरोध गरिरहेको पनि देख्छु। यो विरोध गर्नु पनि जरुरी छैन। यस्ता कोटी होमहरू 12 महिना र नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीहरू ठाउँमा चाहिँ यस्ता अभियानहरू गरेर कुम्भ मेलाहरू गरेर यो एक प्रकारको कोटी होमको कुम्भ मेला पनि हो, यो सफल पनि भएको छ। यस्ताहरू हुनुपर्छ। तर यो हुँदै गर्दाखेरि त्यहाँ पात्रता के कस्तो भन्ने कुरा चाहिँ एउटा कुराहरू आउँछ र विगतमा के कस्तो भए तिनको चरित्रपट्टि पनि नकट्यौँ।
विगतमा नकोट्याउँ,
अहिले वर्तमानमा बसेर उनले चाहिँ एउटा एक प्रकारको धार्मिक माहौल जो फैलाउनु भइरहेको छ नि, यसको लागि चाहिँ धन्यवादको पात्र नै हुनुहुन्छ। कुरा रह्यो दक्षिणतिरबाट, र मलाई पनि विज्ञप्ति छ, दक्षिणतिरबाट आउँदै गर्दाको अवस्थामा कस्ता व्यक्तिलाई ल्याउने, कति बौद्धिक व्यक्तिहरूलाई ल्याउने र नेपालको बारेमा कति जानकार छन् भने त्यो चाहिँ अलिक अध्ययन गरेर चाहिँ गर्नुपर्ने अवस्थाहरू थियो।
भविष्यका दिनमा सुधार होस्।
त्यसमा सुधार, त्यो सुधार पनि होस् र पहिले त्यो हुनुपर्थ्यो, त्यो ढङ्ग पुगेन। ढङ्ग नपुगेको कारणले गर्दाखेरि एउटा नेपाल के हो, नेपाल आदिकालदेखिबाट वैदिक देश हो, यो चाहिँ आदिकाल संसारको सबैभन्दा जेठो राष्ट्र हो, जेठो देश हो, वैदिक सभ्यताको जननी हो भन्ने पनि ज्ञान नभएका व्यक्तिहरू आइदिनाको कारणले गर्दाखेरि चाहिँ अलिकति चाहिँ विवादमा भयो। जस्तै अनिरुद्धकै कुरा गरौँ न, अनिरुद्धले उनको देशमा उनी प्रख्यात छन्, उनी विद्वानको रूपमा कहलाइरहेका छन्, तर नेपालको भूमि वैदिक सनातन सभ्यताको चाहिँ उर्वर भूमि र जननीमा आएर आउँदाखेरि उनी फिक्का भएर गए। किनभने एउटा नेपालको बारेमा पनि उनलाई थाहा छैन र यहाँको टेरिटोरीको बारेमा पनि थाहा छैन र भारतवर्ष र नेपाल के हो भन्ने कुरा पनि उनलाई थाहा नभएको एउटा अल्पज्ञानीलाई ल्याउनु चाहिँ भुल थियो, हैन।
छैन।
यस्ता व्यक्तिहरू चाहिँ ल्याएर चाहिँ ल्याउँदाखेरि नेपाललाई पक्कै पनि फाइदा हुँदैन। र अर्को कुरा आउने शिवपाल गुरुजीहरू आउने भन्ने कुरो चाहिँ छ। शिवपाल गुरुजी भनेको चाहिँ जति पनि नेपालीहरू चाहिँ वृन्दावनमा जानुहुन्छ र जति पनि तपाईँको हाम्रा अग्रजदेखिबाट लिएर गएर जो मेरो उमेरदेखिबाट लिएर गएर चाहिँ अब आउने पुस्ताहरू पनि उहाँसँग चाहिँ पढिरहेका सबै छन्। सबैले भागवत चाहिँ उहाँसँग सिकेका हुन् र उहाँले नेपालीलाई अत्यन्तै माया पनि गर्नुहुन्छ र सरस तरिकाले सिकाउने र उहाँसँग जो विद्यार्थी चाहिँ पढ्छ, पढेको विद्यार्थीहरू छिटो चाहिँ
नेपाली आश्रम पनि भनिन्छ हो त्यो।
भनिन्छ, छिटो चाहिँ राम्रोसँग चाहिँ अध्ययन गर्न सक्ने क्षमता पनि चाहिँ राख्दछन्। त्यो भएको कारणले उहाँसम्म आउनु राम्रो पक्ष पनि हो।
हो,
र नेपालमा कोटी होम भइरहँदाखेरि भारतीयहरूको चासो हुनु र भारतीयहरूले चाहिँ धार्मिक पर्यटनको रूपमा आउनु यो सराहनीय कुरा पनि हो। यस्ता गुरुहरू आउँदाखेरि जो बौद्धिकहरू छन्, नेपाललाई माया गर्ने छन् र नेपालको सभ्यता र हिमवत खण्डको सभ्यता र वैदिक सभ्यता र साथसाथै नेपालको जो आदिकालदेखिको परम्परा जानेका व्यक्तिहरूलाई बोलाउँदाखेरि र उनीहरू यहाँ टेक्दै गर्दाखेरि, पशुपतिमा आउँदै गर्दा र भगवान् पशुपतिको दर्शन गर्दै गर्दाखेरि अझ पनि चाहिँ धार्मिक पर्यटनहरू बढ्नेमा चाहिँ दुई मत छैन। तर यस्ता आयोजकहरूले, म आयोजकहरूलाई चाहिँ विनम्र साथ चाहिँ निवेदन गर्छु, तपाईँहरूले चाहे भारतबाट होस्, चाहे इन्डोनेसियाबाट होस्, चाहे श्रीलङ्काबाट होस् र कुनै पनि देशबाट चाहिँ तपाईँहरूले बोलाउँदाखेरि उनीहरूको देशमा विद्वान कहलाएका होलान्, तर नेपालको अवस्थामा उसले कसरी हेर्छ, नेपाललाई के गर्छ र ऊ कतिको बौद्धिकता छ ऊ भित्र भनेर चाहिँ केलाएर मात्र चाहिँ गेस्ट बनाइदिन चाहिँ म विशेष अनुरोध गर्छु।
निश्चय नै यहाँले भने जस्तै सफलता होस्। अब सफलकै अगाडि बढिसकेको छ, हामी पनि कामना गर्छौँ। र अन्त्यमा छौँ। अन्त्यमा आज हामीले धेरै कुराहरू गऱ्यौँ। बङ्गलादेशको हिंसा, त्यो हिंसा चाहिँ हिन्दू विरोधी रूपमा परिणत हुँदैछ, मिसनरीको हिसाबले नै अगाडि बढिरहेको छ। र यसै गरी राप्रपा जसले धार्मिक मत लिन्छ, अधर्मी काम गर्छ, हिन्दूहरूमाथि सदैव खेल्न खोज्छ, यसका बारेमा पनि चर्चा गरौँ। अन्त्यमा छु, एकदमै छोटो समय, हामीसँग समयले डाँडा काटिसकेको, मैले सोध्न बिर्सेको गुरुदेवले माझी यो चिज चाहिँ राख्नुपर्ने थियो भन्ने छ भने छोटोमा राखिदिनुहोस् न।
सम्पूर्णमा नागपञ्चमीको सम्पूर्ण ओमकार परिवार र विश्वभरि छरिएर रहेका 1.25 अर्ब हिन्दू धर्मावलम्बीहरूमा नागपञ्चमीको हार्दिक मङ्गलमय शुभकामना।
हजुर,
यो अहिले बङ्गलादेशमा भइरहेको जो घटना छ, जो पश्चिमाहरूले चलाइएको र हिन्दू विरुद्ध चलाइएको र नेपाललाई खबरदारी गरिएको अवस्थामा यसको चाहिँ घोर भर्त्सना म राष्ट्रिय सनातन धर्म संस्कृति महासङ्घको तर्फबाट तपाईँको लोकप्रिय च्यानलबाट यहाँबाट पनि म घोर भर्त्सना गर्न चाहन्छु र हामीले प्रेस विज्ञप्ति पनि जनाइसकेका छौँ अस्तिको दिनमा। यो छ। र अहिले यो भइरहेको माहौल छ, हिन्दू नेपालमा चाहिँ जुर्मुराइरहेको र हिन्दू चाहिँ अब हामी जुर्मुराउनुपर्छ, हामी पनि सक्रिय हुनुपर्छ भन्ने एक प्रकारको यो एक महिने महामेलाले पनि देखाएको छ। र जो जस्तो अवस्थामा भए तापनि, जस्तो जान अन्जानमा जस्तो त्रुटि भए तापनि यो माहौल सिर्जना गर्ने व्यक्तिहरू र यो माहौलमा सरिक हुने सम्पूर्ण नेपाली वैदिक सनातन धर्मावलम्बीहरूलाई चाहिँ विशेष विशेष चाहिँ धन्यवाद पनि भन्न चाहन्छु।
हस्, समयका लागि यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज विशेष रूपमा हामीले चर्चा गऱ्यौँ हामीसँगै सार्क राष्ट्रमा रहेको बङ्गलादेश। बङ्गलादेशमा यतिखेर विद्यार्थी आन्दोलनको निर्णय उत्कर्षमा पुग्यो। जननिर्वाचित रहेका प्रधानमन्त्री शेख हसिना यतिखेर भागेर भारतको शरणमा छिन्, तर आन्दोलन रोकिएर यतिसम्मको अचम्म भयो, त्यहाँको सेना जो शान्ति स्थापनार्थ भन्दै यतिखेर संयुक्त राष्ट्रसङ्घको आह्वानमा 7000 जति सेना अहिले विभिन्न देशमा मिसनमा छ, तर त्यही देश आज अशान्तिको चपेटामा फसेको छ। कस्तो मिसन चलाउँदो रहेछ र त्यहाँ सेनाकै अगाडि लुटपाट मच्किन्छ, हिन्दूका मठ मन्दिर भत्काइन्छ, हिन्दूहरूका घर जलाइन्छ, हिन्दूका चेलीलाई तानेर घिसारेर लगेर अनेकौँ वितण्डा मच्काइन्छ, तर त्यो सेना अचम्मसँग ताली बजाएर बस्छ अनि शान्ति मिसनको कुरा गर्छ भनेपछि यो मिसनरी कामले चाह्यो भने केसम्म हुँदैन। यो उदाहरण बङ्गलादेश छ। निश्चय नै त्यो हिंसाको जति नै शब्दमा हामीले भर्सना गरे पनि कमै हुन्छ। तर यति भनिरहँदा नेपालमा हिंसा फर्किनुपर्छ र नेपालमा हिंसा गरिनुपर्छ भन्ने किमार्थ हाम्रो भाव होइन। यसलाई पनि यो रूपमा बुझिदिन आग्रह छ। तर अहिले नजागे कहिले जाग्ने, हामी नजागे को जाग्ने? पक्कै खबरदारी गर्ने बेला भने आइसकेको छ। भ्रष्टाचारीहरूको बारेमा औँला उठाउँदा म चित्रगुप्तलाई हिसाब दिन्छु भन्नेहरू पनि हाम्रै समाजमा छन्, हाम्रै बिचमा छन्, हाम्रै नेता हुन्। त्यसैले गर्दा अब हिसाब खोज्ने बेला आएको छ। पक्कै नेपाली जनताले विवेकपूर्ण निर्णय गर्ने बेला आएको छ। दलको झोले होइन, अब मैले मेरो धर्म जोगाउनुपर्छ, मेरो संस्कृति जोगाउनुपर्छ, अनि मैले नजोगाए कसले जोगाउने, भोलि सन्ततिलाई के पो देखाउने हो। यही अभियानमा यहाँहरूलाई जुट्न, विशेष रूपमा यहाँले सोच्नका लागि भगवान श्री पशुपतिनाथसँगै भगवान शिवको गलामा रहने भगवान नाग देवताले पनि तपाईँ हामीलाई सद्बुद्धि दिउन्, यही कामना गर्छौँ। आजको कार्यक्रम के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाइदिनु होला। यो कार्यक्रम अहिले बिहान 11 बजे र साँझ 5 बजे र राति पनि बागमती टेलिभिजनबाट पुनः प्रसारण हुने गर्छ भने यो कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा बागमतीको फेसबुक च्यानल, यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय सङ्घको युट्युब च्यानल हिन्दू टिभीमा गएर हेर्न सक्नुहुन्छ। हस् त, आजका अतिथिसँगै म सागर थापा पनि भोलि बिहान भेट्ने बासत अहिलेका लागि मैले बिदा हुन चाहन्छु। ओम नमः शिवाय।